यीशु मसीहको जीवित नाउँले माग्छौँ, सबले भन्नेछौँ आमेन, आमेन, आमेन। ताली बजाउनेछौँ परमेश्वरलाई जोरसँग। सबले बाइबल खोल्नेछौँ, भजन सङ्ग्रह 107 निकाल्नेछौँ। भजन सङ्ग्रह 107। बाइबल कतिजना ल्याउनु भएको छ? उठाउनु बाइबल, उठाउनु। जतिको हातमा बाइबल छ उठाउनु हातमा भएको बाइबल। 107 को 20 पदमा पढ्नेछु तपाईँको लागि, तपाईँले बाइबल खोल्नुहोस्। उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। सबले भनेछ आमेन। म फेरि पढ्नेछु। उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। सबले भनेछ आमेन। यूहन्ना 1:1 र 2, त्यसपछि 14 पढ्नेछु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबले भनेछौँ आमेन। 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। सबले भन्नेछौँ आमेन, हालेलुया। हामी फेरि पढ्नेछौँ सबैले सँगसँगै यूहन्ना 1:1 र 2। सबले बाइबलमा हेर्नु, म सँगै पढ्नेछौँ, एकैचोटि पढ्नेछौँ। 1 2 3। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 14 पढ्नेछौँ, 1:14, 1 2 3। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। सबले भनेछौँ आमेन, हालेलुया। कसको जस्तो थियो रे? परमेश्वरबाट आउनुभएका एकमात्र पुत्रको जस्तो थियो। आमेन। थियो अथवा हो नै हो, त्यही चिज हो। सबले भन्नेछ हालेलुया। सुरुमा वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। सुरुमा, आदि भनेको सुरु हो। सुरुमा अथवा आदिमा वचन परमेश्वरसँग हुनुहुन्थ्यो। पछि गएर वचन शरीर धारण गरेर आउनुभयो, मतलब देह धारण गरेर आउनुभयो। अनि त्यो देह धारण गरेर आउनुहुने चाहिँ को जस्तो हुनुहुन्थ्यो अरे? परमेश्वर पिताको एक लौते अथवा एक मात्र पुत्र जस्तो। आमेन, हालेलुया, आमेन। परमेश्वर वचन हुनुहुन्थ्यो। आमेन। येशू मसीह नै वचन हुनुहुन्थ्यो। येशू मसीह सुरुमा पनि हुनुहुन्थ्यो, पुरानो नियममा पनि हुनुहुन्थ्यो। आमेन। उहाँ कोसँग हुनुहुन्थ्यो? पितासँग हुनुहुन्थ्यो। र पछि उहाँ चाहिँ देह धारण गरेर आउनुभयो, मतलब शरीरमा आउनुभयो येशू भएर, र हाम्रो बीचमा बास गर्नुभयो। आमेन। आज वचनको रूपमा, the word of God, परमेश्वरको वचनको रूपमा आज उहाँ हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो माझमा बास गर्नुहुन्छ। सबले भनेछ हालेलुया। यसकारण परमेश्वरको वचनको भ्यालु छ, यसकारण परमेश्वरको वचनको इम्पोर्टेन्स छ। यदि परमेश्वरको वचनको इम्पोर्टेन्स नहुन्थ्यो भने, यदि परमेश्वरको वचनको भ्यालु नहुन्थ्यो भने आज तपाईँ र म यस वखत वचन सुन्न हुने थिएनौँ। अनि म तपाईँलाई यो कुरा जनाउन चाहन्छु, यो कुरा बताउन चाहन्छु कि सबसे ज्यादा इम्पोर्टेन्स, सबसे ज्यादा महत्त्व परमेश्वरको वचनलाई दिनुहोस्। मैले सुनिनँ, हालेलुया। किनकि हर चिज जे हुने हो हाम्रो बीचमा परमेश्वरको वचनद्वारा हुने हो। आमेन। चङ्गाई आउने वचनद्वारा, छुटकारा आउने वचनद्वारा, छुटकारा वचनद्वारा आउने हो, चङ्गाई वचनद्वारा आउने, हर आशिषहरू वचनद्वारा आउने हो, गवाई वचनद्वारा आउने हो। जबसम्म परमेश्वर वचन टुट्दैन, जब परमेश्वरको वचन आउट हुँदैन, आउटकम हुँदैन जबसम्म, मतलब टुट्दैन अथवा परमेश्वरको वचन जबसम्म निस्किन्न, बाहिरिन्न, तबसम्म छुटकारा आउनेवाला छैन। हालेलुया। आज यहाँ यसकारण छुटकारा छ, आज यसकारण यहाँ डेलिभरेन्स छ, कारण यहाँ वचनमा ज्यादा ध्यान दिन्छ। हालेलुया। यहाँ 20 मिनटवाला वचन प्रचार गरिन्न। हालेलुया। वचनलाई टाइम दिन्छ, यहाँ वचनलाई समय दिन्छ। वचन सुन्ने बेलामा हाम्रो ध्यान यहीँ रहन्छ। हामी महत्त्व दिन्छौँ वचनलाई। आमेन। वर्सिपलाई महत्त्व दिन्छौँ यहाँ, प्रेयरलाई महत्त्व दिन्छौँ यहाँ। आमेन। फास्टिङ प्रेयरहरूलाई महत्त्व दिन्छौँ यहाँ। त्यसकारण यहाँ छुटकारा छ। येशूको नाउँलाई महत्त्व दिन्छौँ यहाँ। हालेलुया। हामीले गीत गायौँ, बरु सुन चाहिएन, हामीलाई चाँदी नभए पनि केही भएन, हिरा मोती नभए पनि हामीलाई दुःख छैन, तर येशू मसीह भए हामीलाई पुग्छ। हालेलुया। येशू मसीह भए पुग्छ। जुन छुटकारा सुन चाँदीले दिन्न, येशूले दिनुहुन्छ। जुन चङ्गाई, जुन आशिष, जो गवाही सुन चाँदीले, हिरा मोतीले ल्याउँदैन, त्यो कुरा जिजसले ल्याउनुहुन्छ, येशूले ल्याउनुहुन्छ, येशू नाउँद्वारा आउँछ। त्यसकारण हामी येशूको नाउँलाई महत्त्व दिन्छौँ। बरु हिरा मोती भए पनि हो, भए पनि ठिक छ, नभए पनि ठिक छ। आमेन। सबले भनेछ हालेलुया। एउटा विश्वासीले भने जस्तै, मलाई जुत्ता चाहिएन पास्टरज्यू तपाईँको, खाली खुट्टा आउँछु बरु चर्च, तर हालेलुया त भन्ने, अन्य भाषा त बोल्ने, आमेन, आराधना चाहिँ खुलेर गर्ने, हालेलुया जोर जोरसँग भन्ने, सातचोटि भन्ने, किनकि त्यो चर्चमा हालेलुया भन्न पाइँदैन थियो। पास्टरले भन्नुभयो थियो, यहाँ तिमी हालेलुयावाला हौ, तिमी हालेलुया चर्चबाट आएका हौ, त्यसकारण तिमी हालेलुया भने हाम्रो विश्वासीहरूको विश्वास बिग्रिन्छ यहाँ, हाम्रो प्र्याक्टिस बिग्रिन्छ। त्यसकारण बरु महँगो जुत्ता दिन्छु तिमीलाई, बरु राम्रो जुत्ता दिन्छु, जुत्ता रहन्छ तिमीसँग, कति सालदेखि जुत्ताको लागि प्रेयर गरेर रहेछौ, माया गरेर रहेछौ, जुत्ता रहन्छ, बरु जुत्ता दिन्छु, हालेलुया चाहिँ नभन्नु यो चर्चमा। एक दुई हप्ता त रोकेछन्, एक दुई हप्ता त रोकेछन्। परमेश्वरको आत्माले खिचेर जब बोल्न लगाउनु भयो, जोरसँग आराधनाको बिचमा उठेर भनेछ हालेलुया। पास्टरज्यू तपाईँको जुत्ता भए पनि नभए पनि केही छैन, तर मलाई हालेलुया भन्न दिनुहोस्। सबले भन्ने हालेलुया, आमेन। जुत्ता चाहियो कि हालेलुया? जुत्ता चाहियो कि हालेलुया? अन्य भाषा चाहियो कि जुत्ता? आमेन। येशूको नाउँमा तपाईँको गवाही बनोस्, तपाईँको उत्साह, तपाईँको चाहना कुनै चिजले नमारोस्। खुलेर परमेश्वरलाई सेवा गर्नुभएको होस्, खुलेर परमेश्वरलाई आराधना गर्नुभएको होस्, किनकि छुटकारा यही चिजमा छ। सबले भन्नेछ आमेन, हालेलुया। वचनलाई यसकारण हामी इम्पोर्टेन्ट दिन्छौँ, वचनलाई यसकारण महत्त्व दिन्छौँ, किनकि वचन नै को हुनुहुन्छ? परमेश्वर। वचनले भन्छ, बाइबलमा परमेश्वरको वचनले भन्छ, परमेश्वर नै वचन हुनुहुन्छ। हालेलुया। अनि कसरी विश्वासीले वचन नसुन्नु? यदि वचन सुन्नु भएको छैन भने तपाईँले परमेश्वरलाई सुन्नु भएको छैन। वचनको टाइममा डिसिप्लिन साथ अनुशासनसित चर्चमा बस्नु भएको छैन भने परमेश्वरको अगाडि तपाईँ डिसिप्लिनबाट आउट हुनुहुन्छ। वचनमा साफ लेखिएको छ, त्यो व्यक्तिलाई म आशिष दिन्छु जसले मेरो वचनलाई आदर गर्छ। सबले भनेछ हालेलुया। त्यो व्यक्तिलाई म छुटाउँछु जसले मेरो उपस्थितिलाई आदर गर्छ। सबले भनेछ हालेलुया। यदि तैँले मेरो नामलाई आदर गरिस्, मेरो वचनलाई आदर गरिस्, इम्पोर्टेन्स दिइस्, मेरो उपस्थितिलाई इम्पोर्टेन्स दिइस्, आदर गरिस् भने म पनि तँलाई आदर गर्नेछु। त्यही आदरभित्र हर चिज आउँछ। सबले भनेछ हालेलुया। छुटकारा आउँछ, चङ्गाई आउँछ, दीर्घायु आउँछ। भजन सङ्ग्रह 91:16 लेखिएको छ, म तँलाई लामो आयु दिएर दीर्घायु बनाउनेछु र साथसाथै तँलाई म नयाँ दर्शन दिनेछु, त सन्तुष्ट तुलाउनेछु, साथमा तँलाई आदर गर्नेछु। सबले भन्नेछु आमेन, हालेलुया। सबले भनेछ हालेलुया। परमेश्वरको वचनलाई परमेश्वरले आफूलाई भन्दा पनि आदर गर्नुहुन्छ। तपाईँलाई थाहा छ यो रहस्य? परमेश्वरले आफ्नो नाउँलाई भन्दा आफ्नो वचनलाई आदर गर्नुहुन्छ, आदर दिनुहुन्छ, महत्त्व दिनुहुन्छ। आमेन। जबसम्म चर्चले परमेश्वरको वचन सुन्दैन, जबसम्म परमेश्वरको वचनलाई आदर गर्दैन, त्यो व्यक्ति ब्लेस हुँदैन, त्यो व्यक्तिको छुटकारा हुँदैन। केवल प्रेयर, सिङ्गल प्रेयरले छुटकारा हुनेवाला छैन। सुन्दै हुनुहुन्छ? त्यसै कारण कोर्नेलियसलाई प्रभुले दर्शनमा भन्नुभयो, जा मेरो दासलाई बोलाएर तेरो घरमा ल्या, तेरो आफन्तलाई, तेरो नाता कुटुम्बहरू, सारा रिलेटिभ्सहरूलाई जम्मा गर, त्यसले आएर तँलाई वचन सुनाउनेछ, तेरो घरले उद्धार पाउनेछ, तेरो परिवारले उद्धार पाउनेछ। मैले सुनिनँ चर्च, हालेलुया, आमेन। उद्धार कतिखेर आउनेछ अरे? जब मेरो दासले आएर तेरो घरमा वचन प्रचार गर्नेछ। आमेन। त्यसपछि तेरो घरले उद्धार पाउनेछ, तेरो परिवारले उद्धार पाउनेछ, तेरो रिलेटिभ्सले उद्धार पाउनेछ। वचनमा लेखिएको छ, जब वचन सुने कोर्नेलियसको घर घरानाले, परिवारले, आफन्तले बप्तिस्मा लिए। सबले भन्नेछ हालेलुया। पुरा घराना उद्धार पायो। सबले भन्नेछ आमेन। त्योभन्दा अगाडि कोर्नेलियसले प्रार्थना पनि गर्थ्यो, दान भेटी पनि दिन्थ्यो, अरू खालको सेवाहरू पनि गर्थ्यो र आफै पनि ऊ हाई पोस्टको मान्छे थियो। सुन्दै हुनुहुन्छ? सबले मानेको, सबैले आदर गरेको व्यक्ति थियो, तर उसले परमेश्वरको वचन चाहिँ सुनेको थिएन। आमेन। उसले परमेश्वर वचन सुनेको थिएन। सायद उसँग बाइबल थिएन, उसँग प्रचार गर्ने व्यक्तिहरू थिएनन्। जुन दिन प्रभुको दास कर्नेलियसको घरमा एन्ट्री गर्नुभयो, सेल्भेसन पनि एन्ट्री गर्यो। मैले सुनिनँ। डेलिभरेन्स एन्ट्री गर्यो, आशिषहरू एन्ट्री गर्यो। कोर्नेलियसको घर सेम रहेन। मैले सुनिनँ। हालेलुया। मैले सुनिनँ। कोर्नेलियसको घरमा जानको लागि प्रभुले आफ्नो दास, आफ्नो प्रेरित, आफ्नो चेला पत्रुसलाई पनि दर्शनद्वारा खटाउनु भयो। हालेलुया। पत्रुसको जाने इच्छा थिएन, पत्रुसको जाने इच्छा थिएन कोर्नेलियसको घरमा। परमेश्वरले दर्शनद्वारा अभिप्रेरित गरेर कोर्नेलियसको घरमा जानको लागि परमेश्वरले अराउनुहुन्छ। एउटा कुरा बुझ्नुहोस्, तपाईँको घरमा केवल सिस्टम पुरा गर्न मात्रै अगुवाहरू आएर हुँदैन। जस्तै एउटा सेड्युल, एउटा टाइम टेबल मिलाएर तपाईँको घरमा आएर हुँदैन। तपाईँ पनि आफ्नो छुटकाराको लागि, आफ्नो ब्लेसिङको लागि जो घरेलु सङ्गतिमा भिजिट हुन्छ त्यसको लागि तपाईँ पनि आफ्नो साइडबाट तयार हुनुपर्छ। साथमा प्रभुले आफ्नो दासहरूलाई पनि अगुवाई गर्नुपर्छ। सबले भनेछ आमेन। त्यसपछि हेर्नु त्यहाँ छुटकारा कसरी हुन्छ। आफ्नो हातहरू चल्दै thank you Jesus भन्नेछौँ। आमेन। परमेश्वरले आफ्नो नाउँलाई भन्दा पनि आफ्नो वर्डलाई के दिनुहुन्छ? भ्यालु दिनुहुन्छ, महत्त्व ठान्नुहुन्छ। मत्ती 24:35 यसो लेखिएको छ, सारा संसार टलेर जानेछ तर परमेश्वरको वचन टल्ने छैन। परमेश्वर वचन टल्ने छैन, परमेश्वर वचन सदा रहनेछ। आमेन। पृथ्वीमा पनि छ, हेभेनमा पनि छ परमेश्वरको वचन। आमेन। वचन नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हेभेनमा को हुनुहुन्छ? स्वर्गमा परमेश्वर हुनुहुन्छ। पृथ्वीमा को छ? होली गोस्ट हुनुहुन्छ। आमेन। को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। येशू मसीहको आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ। त्यसकारण वचन यस धरतीमा पनि छ, यस पृथ्वीमा पनि छ। हालेलुया। सबले भनेछ आमेन। वचनको भ्यालु दिनेछौँ, वचनलाई महत्त्व दिनेछौँ। वचनलाई महत्त्व दिएको कारणले गर्दा हामी और आशिषित भएर आउनेछौँ, और ब्लेस भएर आउनेछौँ। सबले भनेछौँ हालेलुया, आमेन। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 8 अध्यायमा एउटा घटना पाउँछौँ। एउटा घटना छ जहाँ चाहिँ कप्तानले आफ्नो नोकरलाई निको भएको देखेको छ। यीशु मसीहलाई भेट्न पुग्छ कप्तान। कप्तानको नोकर निको थिएन, बिमारी थियो। त्यसपछि प्रभु यीशुलाई गएर भन्छ कप्तानले, मेरो घरमा मेरो दास, मेरो नोकर निको छैन अथवा बिमारी छ, त्यसलाई निको पार्नु परेको छ अथवा त्यो निको हुनु छ। कप्तानले भन्यो, प्रभु, त्यसो प्रभुले भन्यो, ल त्यसो भए हिँड।
म तेरो घरमा जान्छु, तेरो नोकरलाई निको पार्छु। कप्तानले भने, प्रभु म तपाईँलाई मेरो घरमा लिएर जानको लागि म लायक छैन अथवा म योग्य छैन, बरु तपाईँको वचन मलाई दिनुहोस्, म वचन लिएर जानेछु, हजुरले वचन मात्रै बोलिदिनु, हजुरले वचन मात्रै पठाइदिनु, मेरो दास निको हुनेछ। प्रभु येशू मसीह दङ पर्नुभयो। यस्तो विश्वास त मैले सारा इजरायलभरि देखेको थिएन। कस्तो अचम्मको मान्छे हो यो, कत्रो ठुलो विश्वास हो। यसले मलाई भन्दैछ, तपाईँ घर नगए पनि हुन्छ, तपाईँको वचन पठाइदिनु, जस्ट वर्डलाई रिलिज गरिदिनुहोस्, मेरो दास निको हुनेछ, किनकि म तपाईँको वर्डमाथि विश्वास गर्छु, किनकि तपाईँको वर्डको म भ्यालु राख्छु, मैले सुनेको छु तपाईँ वचन हुनुहुन्छ अरे। आमेन। तपाईँको वचनले मानिसहरू निको हुन्छन् रे। त्यसकारण हजुर जान पर्दैन, दुःख नपाउनु प्रभु, हजुरको वर्ड मात्रै दिनु, बस त्यही वचन लिएर म जानेछु, मेरो घरमा लैजानेछु, मेरो विश्वास छ मेरो नोकर हिल हुनेछ। हालेलुया। अर्को कुरा म यो जान्दछु, म आफै पनि एक कप्तान हो, मेरो पनि वर्डको भ्यालु छ, मेरो पनि वचनको भ्यालु छ। त्यसकारण मेरा सिपाहीहरूले मेरा कुराहरू सुन्छन्, मान्छन्, मैले अर्डर गरे पनि मान्छन्, मैले यता भन्दा आउँछन्, उता जा भन्दा जान्छन्, यो गर भन्दा गर्छन्, त्यो नगर भन्दा गर्दैनन्। त्यसले गर्दा मलाई थाहा छ, म एक कप्तान भएको कारणले गर्दा, म एक अफिसर भएको कारणले गर्दा, म एक विशेष एक जेनरल एक व्यक्ति भएको कारणले गर्दाखेरि मलाई यो कुरा थाहा छ कि एक जेनरल, एक स्पेसल व्यक्तिको वर्ड कति भ्यालु हुन्छ। हालेलुया। एक अफिसरको वर्ड कति भ्यालु हुन्छ। म कप्तान हो, म कप्तानको वर्डको त यति भ्यालु छ, मेरा सिपाहीहरूले मैले जे भने त्यो मान्छन् भने तपाईँ त प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँ त प्रभु हुनुहुन्छ। बस तपाईँको वर्ड मात्रै दिनुहोस्, तपाईँको वचन मात्रै दिनुहोस्, मेरो नोकर निको हुनेछ। सबले भनेछ हालेलुया। त्यस्तै भयो। जब कप्तान जब घर फर्केर गयो, घरमा जाँदा त नोकर निको भएर बसेको छ। मैले सुनिनँ चर्च। हालेलुया। कप्तान नपुग्दै कप्तानको नोकर निको भएर बसेको छ। के को कारण? परमेश्वरको वचनको कारण। आमेन। हालेलुया। तपाईँ पुग्नभन्दा अगाडि आज परमेश्वरको उपस्थिति, परमेश्वरको वचन तपाईँको घरभित्र एन्ट्री गर्नेछ येशूको नाममा। तपाईँको बिजनेसभित्र एन्ट्री गर्नेछ येशूको नाममा। तपाईँको चर्च, तपाईँको सेवकाईभित्र एन्ट्री गर्नेछ येशूको नाममा। यदि कप्तानले झैँ यस प्रभु तपाईँको वचनमाथि म बिलिभ गर्छु, बस तपाईँको वचन मेरो लागि काफी छ। हालेलुया। तपाईँको दासले बोल्नुभएको वचन काफी छ। आमेन। आज मेरो छुटकारा ओके छ, मेरो छुटकारा कन्फर्म छ, कारण मैले वचन सुन्दैछु हजुरको दासद्वारा भएर, उहाँको मुखद्वारा भएर। हालेलुया। सबले भनेछ आमेन। जसले वचनको भ्यालु राख्छ त्यो व्यक्तिको छुटकारा बडा नजिक छ चर्च, बडा नजिक छ, बहुत नजिक छ येशूको नाममा। आज छुटकारा किन डिले भएको छ? आज छुटकारा किन लेट भएको छ? किन गवाई आउन लेट भएको छ भन्दा परमेश्वरको वचनमाथि भ्यालु छैन तपाईँको। तपाईँले वचनलाई भ्यालु दिनुभएको छैन, उहाँको वर्डलाई भ्यालु दिनुभएको छैन, उहाँको उपस्थितिलाई भ्यालु दिनुभएको छैन, चर्चलाई भ्यालु दिनुभएको छैन, लेहेनलाई भ्यालु दिनुभएको छैन, अथवा भ्यालु दिए तापनि लेहेन पश्चातको लाइफ ठिक छैन। अघि प्रभुको दासीले भने जस्तै लेहेन लिइसकेपछि त्यसलाई मेन्टेन गर्ने काम तपाईँको हो। आशिष लिइसकेपछि गवाई यहाँ बाँडिसकेपछि गवाईलाई टिकाउने काम तपाईँको हो। यहाँ गवाई दियो, 6 महिनामा गएर फेरि त्यही हालत भयो, पुरानै हालत। गवाई बच्यो? बचेन। गवाईलाई बचाइराख्नुहोस्। आमेन। लाइफ टाइम बचाइराख्नुहोस् गवाईलाई। हालेलुया। त्यही गवाईको लागि तपाईँ कति मुस्किलमा हुनुहुन्थ्यो, त्यही गवाईको लागि कति तपाईँले स्ट्रगल गर्नुभयो, त्यही गवाई पाउन, त्यही छुटकारा पाउनको लागि कति तपाईँ मेहनत गर्नुभयो। आज गवाई आयो, परमेश्वरले दिनुभयो, त्यो गवाईको भ्यालु राख्नु भएको छैन तपाईँले। त्यसकारण अर्को गवाई आउन ढिलो भएको छ, अर्को छुटकारा आउन ढिलो भएको छ। हालेलुया। परमेश्वरको छुटकारालाई, उहाँले दिएको हिलिङलाई, उहाँले दिएको गवाईलाई बनाइराख्नेछौँ लाइफमा, उहाँले दिएको आशिषलाई जतन गर्नेछौँ। आमेन। आज सुनेको वचन हप्ताभरिको लागि राख्नेछौँ, हप्ताभरि यस वचन लगाएर मनन गर्नेछौँ। मनन भनेको के हो? जब जब गाईबस्तु, जब भेडा बाख्रा जब जङ्गलमा जान्छन्, चर्छन्, फटाफट घाँस खान्छन् हो, चर्छन्, घाँस खान्छन्, पेट भरेर आउँछन्। उनीहरू बसेर मनन गर्दैनन् जङ्गलमा, सुन्दै हुनुहुन्छ? घरमा आउँछन् अथवा गोठमा आउँछन्, गोठमा आइसकेपछि बल्ल बसेर यम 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 गर्दै के गर्छन्, निकाले निकाले एक साइडबाट निकाले निकाले फेरि त्यो घाँसलाई, त्यो खानालाई फेरि दोबारा के गर्छन्, चबाउँछन्। हाम्रो गाउँको भाषामा के भन्छ, पागुर मारेको भन्छ होइन, पागुर। ल यो जन्तुले पागुर मारेन, यसले चबाएन, अब यो मर्छ, यो बिमारी रहेछ कि हस्पिटल लैजाऊ, यो पशु डक्टरलाई छिटो बोलाऊ, अनि यसलाई के गर, यसको उपचार गर। जुन विश्वासीले हप्ताभरि पागुर मार्दैन नि, परमेश्वरको वचन लिएर गएर खाएर जबसम्म त्यसले मनन गर्दैन त्यसमाथि, सुन्दै हुनुहुन्छ, त्यस वचनलाई ध्यान गर्दैन, अब यो विश्वासीलाई रोग लाग्यो, यो विश्वासी बिमारी भयो, अब यसको लागि प्रार्थना गर्न पर्यो जरुर। अगुवा बोलाऊ, यसको लागि प्रेयर गर, आफै पनि थाहा पाउनु। यदि तपाईँ हप्ताभरि वचन पढ्नुहुन्न, हप्ताभरि सुनेको, आज प्रचार गरेको वचन तपाईँले मनन गर्नुहुन्न, सम्झिनुहुन्न, याद छैन भने अब तपाईँले यो बुझ्नुहोस् कि मेरो लाइफमा अब डेन्जर दिनहरू आउँदैछन्। सुन्नु, अब खतराका दिनहरू आउँदैछन्, म प्रब्लममा जानेवाला छु, म समस्यामा जानेवाला छु, दुष्ट आत्माले मलाई छोप्नेवाला छ, एट्याक गर्नेवाला छ, किनकि मेरो लाइफमा वचन छैन। सुन्दै हुनुहुन्छ? जबसम्म तपाईँको लाइफमा वचन छ, शैतान अथवा दुष्ट आत्मा नजिक पर्ने छैन, नजिक पर्ने छैन। यो ग्यारेन्टीसित म तपाईँलाई भन्न सक्छु। मैले सुनिनँ चर्च, हालेलुया। शैतानलाई प्रभु यीशु मसीहले तीन तीन पटकसम्म डाँट्नुभयो। के कारण डाँट्नु, के को द्वारा डाँट्नु? वचनको द्वारा डाँट्नुभयो। वचनमा यस्तो लेखिएको छ, तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर। वचनमा यस्तो लेखिएको छ, उहाँलाई बाहेक अरूलाई दण्डवत नगर। वचनमा यस्तो लेखिएको छ, मानिस रोटीले मात्र जिउँदैन, परमेश्वरको वचनले पनि जिउन सक्छ। 40 दिन उपवास हुनेछ, पुरा हुनेछ। मैले सुनिनँ चर्च, हालेलुया। 40 दिन उपवास हामी पुरा गर्नेछौँ, पुरा हुनेछ। शैतानले बिचमा आएर कान फुके पनि, कानमा आएर भने पनि म सुन्नेवाला छैन। म भन्नेछु येशू मसीहले चाहिँ मानिस रोटीले मात्र जिउने छैन, शैतान परमेश्वरको वचनले पनि जिउँछ। आज बिहान मैले वचन पढेको छु, दिउँसो वचन पढ्नेछु, साँझ पढ्नेछु, फास्टिङभन्दा अगाडि, फास्टिङ ओपन हुनुभन्दा अगाडि म दिनभरि परीक्षाबाट बच्नेछु। हालेलुया। मैले सुनिनँ चर्च, मैले सुनिनँ। तपाईँको पेट पुरा भरिभराउ रहनेछ। हालेलुया। परमेश्वरले परीक्षामा पर्न दिनुहुने छैन। खाना खोज्दै तपाईँ भाग्नुहुने छैन। खाना देखेर तपाईँ थुक निल्नुहुने छैन। खाना देखेर तपाईँ लालायित हुनुहुने छैन। खाना एक साइडमा हुनेछ, तपाईँ एक साइडमा हुनुहुनेछ। जति भेराइटिज तपाईँको आँखाले देखे पनि तपाईँको मन भरिभराउ हुनेछ प्रभुको उपस्थिति, उहाँको वचनले। मैले सुनिनँ चर्च, हालेलुया। बाँकी तपाईँ प्रेयरमा हुनु पर्यो, कम्ती भने दिनको 3 पटक। मैले सुनिनँ, हालेलुया। दिनको 3 पटक बाइबल पढ्न पर्यो, प्रार्थना गर्न पर्यो, सँगसँगै परमेश्वरको हजुरीमा कमसेकम 2-2 घन्टा बिताउनु पर्यो। 1 घन्टा बाइबल पढ्ने, 1 घन्टा प्रेयर, 1 घन्टा बाइबल, 1 घन्टा प्रेयर। म चाहिँ पुरा टाइम बस्छु, पुरा डेज बस्छु। सुन्दै हुनुहुन्छ प्रेयरमा? सुन्दै हुनुहुन्छ? राति पनि बस्नेछु। हालेलुया। किनकि मलाई थाहा छ तपाईँको भन्दा ज्यादा जोड मेरो हुनुपर्छ। आज प्रब्लम के छ? विश्वासी ज्यादा बाइबल पढ्छन्, अगुवाहरू बाइबल कम पढ्छन्। के कारण? भिजिट छ अरे, यो छ अरे, त्यो छ अरे। अरे पहिला बसेर परमेश्वरसँग भिजिट गर, होइन भने त भिजिटवालाले पनि छोडेर जान्छन् तिमीलाई। होइन भने भिजिट पनि भिजिटवालाले छोडेर जान्छन्। तिमी जानुभन्दा अगाडि ताला लाएर बस्छन् घरमा, मार्केट जालन, सपिङ जालन, जङ्गल जालन। जब तिमी परमेश्वरको हजुरीमा बसेका छौ, तिमीलाई पर्खेर बस्नेछन् चर्चले। हालेलुया। विश्वासीले पर्खिनेछन् तिमीलाई। तिनका महत्त्वपूर्ण काम भए तापनि त्यसलाई छोडेर मेरो अगुवा आउँदै हुनुहुन्छ, प्रभुको दास आउँदै हुनुहुन्छ, वचन लिएर आउँदै हुनुहुन्छ, मेरो लागि प्रार्थना गर्न आउँदै हुनुहुन्छ, मेरो लागि आशिष लिएर आउँदै हुनुहुन्छ, प्रभुको उपस्थिति लिएर आउँदै हुनुहुन्छ। म कहाँ जाउँ? हालेलुया। म कहाँ जाउँ? अरे छोड सपिङ, अरे छोड खेतीबारी, अरे छोड घाँसपात, पहिला परमेश्वरको वचन सुन्ने हो। पहिला परमेश्वरको हजुरीमा बनाइराख्ने हामीलाई, प्रभुको दासहरूलाई पर्खिने हो। जसै परमेश्वरको दासहरू आत्माको जुरीमा, आत्माको अभिषेकमा, सामर्थ्यमा एन्ट्री गर्नेछन्, तपाईँको घरबाट दुष्ट आत्मा आउट हुनेछन्, जादु टुना आउट हुनेछन्, बिमारी आउट हुनेछन्, गरिबी आउट हुनेछन् यीशु मसीहको नाममा। मैले सुनिनँ। हालेलुया। यो चिज भएको छैन। त्यसकारण अवस्था त्यस्तै छ, हालत त्यस्तै छ, 10 साल भयो चर्च गएको, केही परिवर्तन आएको छैन। पक्का क्रिस्चियन त्यो हो जसको लाइफमा दिन प्रतिदिन परिवर्तन आएको छ, चेन्जेस आएको छ। यो व्यक्तिसँग प्रभु हुनुहुन्छ, यो व्यक्तिको उद्धार हुँदैछ दिन ब दिन, day by day, day by day, हरेक दिन यसले उद्धार पाउँदैछ। फाइनेन्सको उद्धार पाउँदैछ, शरीरको उद्धार पाउँदैछ, दिमागको उद्धार पाउँदैछ। सुन्दै हुनुहुन्छ? मैले सुनिनँ। म्यारिज लाइफले उद्धार पाउँदैछ, बच्चाहरूको उद्धार हुँदैछ, पढाइको उद्धार हुँदैछ। बच्चाहरू अस्ति फेल हुन्थे, हरेक साल फेल हुन्थे, अहिले पास हुन्छन्, किनकि परमेश्वरको छुटकारा बच्चाहरूको एजुकेसनमा समेत पुग्यो। हालेलुया। मैले सुनिनँ चर्च, मैले सुनिनँ। आमेन, आमेन। के को कारणले हुनेछ? सङ्गतिको महत्त्व, परमेश्वरको वचनको महत्त्व, उपवास प्रार्थनाको महत्त्व, बाइबल स्टडीको महत्त्व। सबले भनेछ आमेन। मैले तपाईँलाई भनेको छु 10 मिनट, 10 मिनट तपाईँलाई प्रिपेयर हुन पनि लाग्ला। 10 मिनट तुरन्तै प्रार्थना नआउला, मुखबाट सुरु नहोला, बाइबल पढ्न मन नलाग्ला। 10 मिनटसम्म झुकेर बस्नुहोस्, घुँडा टेक्नु, बाइबल खोल्नु, बाइबललाई हेरेर बस्नु। मेरो बिलिभ छ आज होला, भोलि होला, पर्सि होला, तर 5 दिनपछि तपाईँ बाइबल पढ्ने व्यक्ति भएर आउनुहुनेछ यीशुको नाउँमा। प्रार्थना गर्न नसके पनि, प्रार्थना गर्न तपाईँ नसके पनि अथवा प्रार्थना गर्न नआए पनि कमसेकम प्रेयरको आत्मामा गएर प्रेयर कोठामा बस्नुहोस्, रुममा बस्नुहोस्। आज नहोला, भोलि नहोला, 4 दिन 5 दिनपछि तपाईँ पक्का प्रेयर वारियर भएर आउनुहुनेछ यीशुको नाममा। हालेलुया, आमेन। परमेश्वरलाई बिना प्रेयर, बिना विश्वास, बिना सेवा उहाँलाई रिझाउन सकिँदैन। त्यसकारण हालत जस्ताको तस्तै छ। आजबाट हालत चेन्ज होस् यीशु मसीहको नाममा। मैले सुनिनँ, यो 7 हप्ताभित्र तपाईँको हालत चेन्ज होस्, हर कुराको हालत चेन्ज होस्। तपाईँ गवाईका साथ 8औं हप्तामा खडा हुनुभएको छ स्टेजमा, वेदीमा, येशूको नाममा। हालेलुया। मैले देखिनँ तपाईँको तारिफ। आमेन, आमेन। तपाईँले वचन मात्रै पठाउनुहोस्, प्रभु मेरो घरको नोकर निको हुनेछ। त्यस्तै भयो। सबले भनेछ हालेलुया। म जान्दछु तपाईँको बोलीमा कति पावर छ, तपाईँको वर्डमा कति पावर छ। आमेन, आमेन। तपाईँलाई यो थाहा होस्, परमेश्वरले आफ्नो मुखको वचनले ग्रहहरू बनाउनु भयो, मुखको वचनले परमेश्वरले समुद्र बनाउनु भयो, मुखको वचनले परमेश्वरले पहाडहरू बनाउनु भयो, मुखको वचनले सारा चिजलाई रच्नुभयो। परमेश्वरको वचन कति शक्तिशाली छ। सबले भनेछ आमेन। उत्पत्ति 1:1 पढ्नुभयो भने पृथ्वी शून्य थियो, डामाडोल थियो। सुन्दै हुनुहुन्छ? केही थिएन अस्तित्व, पृथ्वीको केही अस्तित्व थिएन, केही आकार थिएन। परमेश्वरले आफ्नो वचनले के गर्नुभयो? सब चिज सिर्जना भयो पृथ्वीमा। सबले भनेछ हालेलुया। उहाँको वचनलाई सामान्य नसम्झिनुहोस्। जब वचनलाई भ्यालु राख्नुहुन्छ तपाईँको भ्यालु बढेर आउनेछ। चर्च मैले सुनिनँ। हालेलुया। सबले भनेछ हालेलुया। दुईवटा व्यक्तिको विषयमा हामीले पढ्न पाउँछौँ जसले परमेश्वरको दास, आफ्नो मेन्टोर पास्टरको वर्डलाई भ्यालु राखेन, परमेश्वरको ग्रेस, अनोइन्टिङ, उहाँको प्रोफेसीलाई, उहाँको वर्डलाई भ्यालु नराख्दाखेरि के के भयो? एउटा व्यक्ति गेहेजी हो। को हो? गेहेजी। को हो रे? गेहेजी। भन्नु सबले, गेहेजी। एउटा व्यक्ति को? गेहेजी, एलिसाको दास, एलिसाको नोकर। परमेश्वरको दासको वचनको भ्यालु, आज्ञाको भ्यालु, कमान्डमेन्टको भ्यालु, शब्दको भ्यालु नराख्दाखेरि के भयो? कुष्ठरोग सार्यो। कसको? नामान कुष्ठरोगीको कुष्ठरोग आफैमाथि सार्यो। अर्को ठाउँमा फेलियर भयो। सुनेममा भएकी सुनेमी स्त्रीको छोरो मर्यो। खबर आयो एलिसालाई। त्यसपछि एलिसाले गेहेजीलाई पठायो आफ्नो लौरो लिएर। कसको? एलिसाले आफ्नो लौरो लिएर पठायो। अनि एलिसाले भन्यो, गेहेजी सिधा जानु, गएर त्यस मरेको ठिटोलाई त्यसको मुखमा यो लौरो छुवाइदिनु।
त्यसपछि त्यो जवान अथवा त्यो ठिटो बाँच्नेछ। बाँकी बाटोमा जो भेट्ने छस् तिनीहरूसँग कोही सलामी नलिनु, कोही जयमसी नलिनु, जयमसी पनि नगर्नु, जयमसी पनि नलिनु, अथवा कोही कसैले अभिवादन गर्यो भने पनि अभिवादनको वास्ता नराख्नु, त्यतातिर ध्यान नजाओस्, सिधा गएर त्यस मरेको ठिटोलाई गएर यस लौरोद्वारा तैँले जीवित पार्नु। हालेलुया। गेहजीले त्यो कुरा गर्न सकेन, मतलब लगेर लौरो त छुवाइदियो, मुखमा त टच गराइदियो, तर पनि जवान जीवित भएन अथवा त्यो मरेको ठिटो जीवित भएन। एलिसाको इन्स्ट्रक्सन, एलिसाको निर्देशन के थियो कि त जब जानेछस् दायाँ बायाँ कतैतिर ध्यान नदिनु, सिधा जानु, कसैले तँलाई अभिवादन गरे पनि अभिवादन नफर्काउनु। यसो गरिस् भने त्यो व्यक्ति निको हुनेछ, त्यो केटो जीवित हुनेछ। बाइबलमा सब कुरा लेखिएको छैन, बाइबलमा सब कुरा लेखिएको छैन। बुझ्ने कुरा तपाईँ र मेरो आफ्नो तर्फबाट हो। सुन्दै हुनुहुन्छ? कति कुराहरू हामी आफूले बुझ्ने हो। बाइबलमा सबै कुरा लेखिएको छैन, सबै कुराहरू भनिएको छैन। यदि बाइबलमा सबै कुरा प्रभुले गरेका, परमेश्वरले गरेका सबै कामहरू यदि लेखेको भए, वचनमा लेखिएको छ, पृथ्वीमा पनि अट्ने थिएन रे। प्रभुको दास उहाँको चेलाले गवाई दिनुभएको छ। हालेलुया। यो बाइबल कैयौँ गुणा ठुलो हुन्थ्यो, तपाईँले बोकेर हिँड्न पनि सक्नुहुन्थेन। सबै कुराहरू व्याख्या गरिएको छैन, बुझ्ने कुरा हो, बुझ्ने कुरा हो। किन फेलियर भयो त त्यो? आफ्नो लौरो लिएर पठाएको छ। कसले? एलिसाले। आफ्नो अभिषेक दिएर पठाएको छ, आफूले पाएको अधिकार, अथोरिटी लिएर पठाएको छ। हालेलुया। पछि गएर जब एलिसाले त्यस व्यक्तिलाई जब छुन्छ, जब त्यो जवानलाई छुन्छन् अथवा जीवित हो भन्छन्, जीवित हुन्छ। आमेन। मृत्युबाट जीवित हुन्छ, फेरि बाँच्छ। तर यो गेहजीले किन त्यो सेवकाई गर्न सकेन? गेहजीले त्यो काम किन पुरा गर्न सकेन? कारण चाहिँ त्यही हो। पक्का बीचमा सबको सलामी, जय मसीह, नाम, शान, सुन्दै हुनुहुन्छ, यी चिजहरू खोज्न लाग्यो। पक्का अल्मलियो त्यतैतिर। ओहो गेहजी साहब, तपाईँ त महान इजरायलको अगमवक्ताको दास हुनुहुन्छ, आउनुहोस् हाम्रो घरतिर, थोरै टी खाम, थोरै कफी खाम, क्याफे जाउँ। अहिले हालत त्यही छ अगुवाजीहरूको, अभिषेक्तहरूको हालत त्यही छ। बस एक कप कफी खाना पाएपछि कुरा यति चल्छ, 3 घन्टा 4 घन्टा। कफीको टाइम जम्मा 5 मिनट हो, तर कफीको बहानाले 3 घन्टा बात गरे। विश्वासी पनि त्यस्तै छन्। प्रेयर रुममा गएर 1 घन्टा बस्दा हावा पञ्चर हुन्छ। कमसेकम 30 मिनटमा 30 चोटि घडी हेर्छन्, 60 मिनटमा 60 चोटि घडी हेर्छन्। तर कफीको बहानाले 3 घन्टा प्रेयर, 3 घन्टा गफ हान्न चाहिँ धेरै हुँदैन। सुन्दै हुनुहुन्छ? पक्का गेहजीले कतै आफूलाई टाइम वेस्ट गरेको छ, कतै लागेको छ। हालेलुया। गेहजीलाई अर्को आदेश थियो, तैँले नामानबाट कुनै पनि कुराहरू नलिनु। उसले गएर लियो, 2 जोडा कपडा लियो, सुन लियो, थोरै चाँदी लियो, हैन? परमेश्वरको वचनलाई फलो गर्नेछौँ। हालेलुया। परमेश्वरको वर्डलाई फलो गर्नेछौँ आजबाट विश्वासीजनहरू। होइन भने हालत त्यही हुनेछ। जीवित चर्चमा भए पनि, आत्मिक चर्चमा भए पनि हालत त्यही हुन्छ। जीवित चर्च ती हुन्, आत्मिक व्यक्तिहरू ती हुन्, आत्मिक विश्वासी ती हुन्, आत्मिक विश्वासी र जीवित विश्वासी ती हुन् जो रियल परमेश्वरको वचन तिनको लाइफभित्र जीवित छ। सबले भन्नेछ हालेलुया, आमेन, आमेन। यदि वचन छैन भने, प्रेयर छैन भने, नामको मात्र जीवित चर्च, नामको मात्र जीवित चर्च जाने विश्वासी आजबाट रियल जीवित चर्चको विश्वासी बन्नेछौँ। रियल, मैले सुनिनँ, रियल बन्नेछौँ।
आमेन। अर्को व्यक्ति सेमसन। सेमसन परमेश्वरको वचनलाई फलो नगर्दा, परमेश्वरले दिएका निर्देशनहरूलाई फलो नगर्दा, आमा बुवाले दिएको निर्देशनलाई फलो नगर्दा सेमसनले आफ्नो नाजरीपन नै के भयो? गुमायो। आफ्नो अभिषेक नै के गर्यो? गुमायो। अन्तिममा के भयो? शत्रुले आँखा झिकिदिए दुइटै, शत्रुको हातमा मर्न पर्यो। एउटा मात्रै स्यालको बङ्गाराले सैकडौँ हजारौँलाई मार्ने बल खै? सुन्दै हुनुहुन्छ? बल त्यहाँ छ जहाँ अभिषेक छ। आमेन। बल त्यहाँ छ जहाँ परमेश्वरको हजुरी छ। बल त्यहाँ छ जहाँ परमेश्वरको फेभर छ। सबले भनेछ हालेलुया। त्यसकारण यहाँ दुष्ट आत्मा जोड लाएर बस्न सक्दैन ज्यादा टाइम। कुलतको आत्मा ज्यादा टाइम जोड लाएर बस्न सक्दैन। बस एक हप्ता दुई हप्ताभित्र जसै एक दुई हप्ताभित्र आए दुष्ट आत्माबाट छुटकारा, कुलतबाट छुटकारा, प्रब्लमबाट छुटकारा। मैले सुनिनँ हालेलुया। डिभोर्सबाट छुटकारा, फ्यामिली लाइफको प्रब्लमबाट छुटकारा, पति पत्नीको जीवनको लाइफबाट छुटकारा, लडाइँ खतम, झगडा खतम, फाइट खतम। आमेन। बिजनेस फेलियर खतम, जबलेस खतम। यो 7 हप्ताभित्र तपाईँको लागि भिजा आउनेवाला छ। Don't worry, visa लिएर गवाई दिनुहुनेछ यहाँ येशू मसीहको नाउँमा। यस पुलपिटबाट म तपाईँको लागि प्रोफेसी गर्छु, वर्ड रिलिज गर्छु। यही वर्डले तपाईँको भिजा आउँछ येशू मसीहको नाउँमा। सबले भनेछ आमेन। वर्डको भ्यालु नराख्दा गेहेजीको हालत के भयो? निर्देशनको भ्यालु नराख्दा गेहेजीको हालत के भयो? परमेश्वरको वर्ड र प्रोफेसी, प्रभुले दिएका अगमबाणी भविष्यवाणीको वास्ता नराख्दा सेमसनको हालत के भयो? बाइबलमा अरू पनि धेरै ठाउँहरू छ, धेरै व्यक्तिहरूलाई हामीले हेर्न सक्छौँ। परमेश्वरको वचन तोड्नेहरूको लाइफ के भएको छ र वचन पालन गर्नेहरूको लाइफ कहाँबाट कहाँ पुगेको छ। सबले भनेछ हालेलुया, आमेन। भन्नु सबले, आज म जे छु परमेश्वरको वचनको कारण छु। आज जे छु परमेश्वरको वर्डको कारण छु। आज जे छु परमेश्वरको दासद्वारा आएको परमेश्वरको वचनद्वारा छु। आज मेरो छुटकारा वचनमा छ, मेरो चङ्गाई वचनमा छ। आमेन। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै।